सन्दिप लामिछानेको बिश्वकप खेल्ने सपना अमेरिकी दूतावासले चाहिँ चकनाचुर गरिदिएको छ दर्शकवृन्द। यहाँभन्दा अगाडि सन्दिप लामिछानेले भिसाको लागि प्रक्रिया गरे पनि तर अहिले लास्टमा आएर अमेरिकी दूतावासले चाहिँ भिसा अस्वीकृत गर्दाखेरि चाहिँ सन्दिप लामिछानेको बिश्वकप खेल्ने सपना चकनाचुरका साथै हामीले हेर्ने सपना पनि चकनाचुर भएको छ दर्शकवृन्द। त्यही भएर जति सकिन्छ सपोर्ट गरेर यो भिडियोलाई सेयर गरौँ। साथै एउटा इम्पोर्टेन्ट कुरा अहिले सानो सञ्जालमा के भाइरल भएको छ भन्दाखेरि सन् 2019मा पनि क्यारिबियन प्रिमियर लिग खेल्न, CPL खेल्न सन्दिप लामिछानेलाई यसरी अमेरिकन दूतावासले पहिला भिसा अस्वीकृत गरिदिएको थियो। त्यसपछि सामाजिक सञ्जाल लगायत सबैले सरको दबाब दिइसकेपछि अमेरिकन दूतावासले आफैले बोलाएर चाहिँ भिसा दिएको भन्ने कुरा अहिले बाहिर आएको छ। त्यही भएर जति सकिन्छ यो भिडियोलाई सेयर गरेर हामीले चाहिँ सन्दिप लामिछानेलाई बिश्वकप खेल्न पठाउनै पर्छ, हामीले दबाब पठाउनै पर्छ। परराष्ट्र मन्त्रालयले पनि कूटनीतिक हलमा पहल गरोस्, त्यहाँ खेलकुद मन्त्रीले पनि पहल गरोस् र जनताले पनि एकजुट भएर माइतीघर मण्डला लगायत अमेरिकी दूतावासमा पनि हामीले घेर्न जानुपर्छ।